सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज तपाईलाई धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई पानको पात भनिन्छ। हेर्नुहोस्, पानको पात भनिएको छ। यसको आश्चर्यजनक फाइदा छ। त्यही हुनाले तपाईले चाहिँ पानको पात एउटा घरमा लगेर रोपिदिनुहोस् र यसको धेरै नै फाइदाहरू छन् र एकदम आश्चर्यजनक फाइदामा पर्दछ। आदरणीय दर्शक महानुभावहरू, एक नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले चाहिँ मुख ओरल हेल्थ भन्छ। मुख गनाउने समस्या, सास गनाउने समस्या छ भने तपाईले पानको पात एउटा दुईटा पानको पातलाई चपाएर खाइदिनुहोस्। मुखको यावत समस्याहरू यसले हल गर्नेछ। यसको पेस्ट बनाएर दाँत दुखेको ठाउँमा लगाउनाले दाँत दुखेको पनि निको हुँदै जान्छ र यसले चाहिँ दाँतमा लागेका ब्याक्टेरियाहरूलाई मार्ने काम गर्दछ भनिन्छ। हेर्नुहोस्, ओरल केसको लागि चाहिँ भनौँ न मुख गनाउने, मुख सम्बन्धी मुख दुख्ने, गिजा दुख्ने यावत कुराहरूलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ ओरल हेल्थको लागि बलियो बनाउने, मुखलाई राम्रो गराउने, मुखको अल्सरबाट बनाउने र कतिपय केसमा मुखको अल्सरबाट क्यान्सर हुनबाट जोगाउने काममा चाहिँ एकदमै महत्त्वपूर्ण रोल खेलेको हुन्छ र धेरै मान्छेहरूले पानको पात चपाएर हिँडेर रहेको पनि हुन्छ। तर के छ भने हामीले यो पानको पातमा चाहिँ सुर्तीजन्य चिजहरू हालेर खाने चाहिँ एकदमै नराम्रो हो। हामीले सिधा यसको पात मात्रै खाने गर्नुपर्छ। दिनको एउटा पात खानुपर्दछ। र कतिपय दुई नम्बरको स्वास्थ्य सम्बन्धी बारेमा चर्चा गर्दाखेरि चाहिँ यसले आस्थमा र निमोनियाका बिरामीहरूलाई पनि यसलाई धुलो पिठो पारिदिन्छ। हेर्नुहोस्, यसको लागि चाहिँ पानको टी, पानको पातको चिया, यसलाई चाहिँ चाडा पत्ता टिपेर ल्याएर यसलाई चाहिँ ग्रिन टी बनाएर उमालेर बिहान बिहान खायो भने चाहिँ यसले चाहिँ बिहान बेलुका अथवा सुत्ने बेलामा खायो भने आस्थमा अथवा न्युमोनियालाई यसले चाहिँ जरैदेखि निको बनाउँछ। हेर्नुहोस्, रेस्पिरेटरी हेल्थमा एकदमै राम्रो गर्दछ र यसले डायबिटिजलाई नराम्रो गर्दैन। डायबिटिज भएको मान्छे पनि खान पर्दछ र यसमा चाहिँ कोलेस्ट्रोल हटाउने तत्त्व हुन्छ। हेर्नुहोस्, कोलेस्ट्रोल पनि कम गराउँछ, किनभने रेस्पिरेसन राम्रो गराउने, कोलेस्ट्रोलहरू राम्रो गराउने र किडनी हेल्थमा पनि यसले राम्रो गर्छ भनेर यसको व्यापक अध्ययन अनुसन्धान भइसकेको छ। एक किसिमले पानको पात नौलो जडीबुटी पनि होइन, यसको चाहिँ स्वास्थ्यसँग जोडिएका अन्य कुराहरूमा चाहिँ अलिअलि ब्लड प्रेसर घटाउने, के अरे घटाउने भन्दा नि ब्लड प्रेसरको कुराहरूमा त अलिकति त्यस्तो खासै घटाएर त लाँदैन, तर यसले कोलेस्ट्रोल भने चाहिँ घटाउँछ। हेर्नुहोस्, एक नम्बरको भनेको चाहिँ के हो हामीलाई चाहिँ भने आस्थमाका बिरामीहरू, न्युमोनियाका बिरामीहरू, मुखको हेल्थको लागि अनि मुखको अल्सर हुनबाट बचाउने, घाँटीको अल्सरबाट जोगाउने अथवा घाँटीको क्यान्सर हुनबाट जोगाउने काम गर्दछ। र तपाईँले देख्नुभयो भने पानको पात चाहिँ सेवन गर्न अनुरोध गरिन्छ। यसलाई बिटल लिफ पनि भन्छ अङ्ग्रेजीमा र यसलाई चाहिँ पानको पात चाहिँ नेपाली हिन्दी ल्याङ्ग्वेजमा पानको पात भनिन्छ। यस सम्बन्धी यसको फाइदा विषयले मान्छेले परापूर्वकालदेखि नै यो पानको पात प्रयोग गर्दै आइरहेको थिए र कुनै चाहिँ अब विभिन्न गीतहरूमा पनि प्रयोग गर्ने पाइन्छ, जस्तै पानको पात चपाउँदैयाको चपाउँदैयाको बाजो खेतमा सोन माया माया भेट भएको, सोन माया यो चोलीमा यो यो चोलीमा यो उलर्के जोबाना भन कसलाई दिउँ। हेर्नुहोस्, यसको पानको पातको चपाउँदै आएको भनी छ। यसबाट धेरै नै फाइदा छ। पहिलेका बुढाबुढी जुन अर्ग्यानिक लाइफ थियो, ट्रेडिसनल अर्ग्यानिक लाइफ थियो, त्यसमा चाहिँ पानको पात चपाएर हिँड्ने गर्थे, त्यसमा सुर्ती हाल्दैन थिए। अहिलेका जेनेरेसनहरूले यसमा सुर्ती, पान कि अनेक कुरा हालेर चाहिँ यसलाई बिगारे। हेर्नुहोस्, तर पानको शुद्ध खानाले चाहिँ मुखको हेल्थलाई ग्यारेन्टी 100% काम गर्छ। त्यसको लागि चाहिँ तपाईँले दिनको एउटा दुईटा पानको पात चपाउनु पर्ने हुन्छ। हेर्नुहोस्, एकदमै राम्रो हो। हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, माया मर्स्याङ्दी सलाल। जुन हामीले यी गीतहरूमा चाहिँ पानको पातको चर्चा गरिन्छ, यिनै चिजहरू तपाईँले साक्षात रूपमा चाहिँ यो देख्नु भएको छ। यसको प्रसारणको लागि एकदमै सहिलो छ। हेर्नुहोस्, यसलाई चाहिँ लहरालाई अलिकति काटेर, जुन यो चाहिँ यो रुखमा टाँसिएको लहरालाई अलिकति टाँसेर चाहिँ यो मरिच जसरी नै हामीले चाहिँ पानीमा के अरे माटोमा गाडिदियौँ पनि हुन्छ, अथवा यो कटिङलाई चाहिँ एउटा पोली ब्यागमा राखेर अलिकति पानी गरायो भने पलाएर आउँछ र तपाईँले यसको धेरै बोटहरू बनाउन सक्नुहुन्छ। यसलाई बिउको जरुरत पर्दैन। तपाईँले यहाँ देखिरहनु भएको छ पानको पात र मैले अहिले भनिहालेँ, यदि तपाईँले पान खान हुँदैन भनी छ भने चाहिँ तपाईँले आजदेखि दूर हुनुहोस्, किनभने तपाईँले यसमा सुर्तीजन्य सुपारी सुर्ती प्रयोग गरेर पान खान हुँदैन। र यसलाई शुद्ध पानको चिया पाइन्छ। हेर्नु, चाइनामा पानको चिया एकदमै राम्रो तरिकाले बिक्री हुन्छ। जो मान्छे आफू वृद्ध अवस्थामा आस्था र न्युमोनियाका बिरामीले चाहिँ इम्युनिटी पावर घटाउने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ इम्युनिटी पावर बुस्टअप गर्ने र रेस्पिरेटरी सिस्टमलाई चाहिँ राम्रो गराउने भएको हुनाले चाहिँ आज भोलि चाहिँ यो प्रयोग गरिन्छ। एन्टी माइक्रोबियल एक्टिभिटी भन्छ, भनेपछि यसमा चाहिँ यो ब्याक्टेरियल एक्टिभिटिजहरूलाई चाहिँ यसले चाहिँ घटाउँछ। र फ्लेभोनाइड भएको हुनाले चाहिँ पोलिफिनोल्स यसमा भएको हुनाले चाहिँ यसले चाहिँ कलेजो फोक्सोलाई एकदमै राम्रो गरेर राख्छ। हेर्नुहोस्, पानको पात चपाउँदैयाको चपाउँदैयाको बाँझो खेतमा सुन माया माया भेट भएको, सुन माया हिउँ चोलीमा हिउँ हिउँ चोलीमा हिउँ उलर्के जोबान भन कसलाई दिउँ, हिउँ चोलीमा हिउँ उलर्के जोबान भन कसलाई दिउँ। यस्तो राम्रो छ पानको पात। हेर्नुहोस्, जहाँसम्म लाग्छ तपाईँहरूले चाहिँ आफ्नो घरमा लगेर एउटा कुनै ठाउँमा रोपेर नियमित तपाईँले पानको सेवन गर्न सक्नुहुनेछ र एकदमै लाभकारी छ। यसको धेरै नै फाइदाहरू छन्। हेर्नुहोस्, यी हेर्नुहोस्, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुनेछ पानको पात। हेर्नुहोस्, एकदम राम्रो छ यो पानको पात। हार्ड सेपको हुन्छ। हेर्नुहोस्, यो एकदमै हार्ड सेपको, हार्ड सेप भन्छ यसलाई। यस्तो राम्रो छ, हार्ड सेप हुन्छ र यसरी चाहिँ यसरी खानुपर्छ। हेर्नुहोस्, हो यसरी ठाडै तपाईँले चाहिँ रुखबाट टिपेर एउटा पात यसरी मुखमा हालेर चपायो भने चाहिँ दाँत मुख गनाउने समस्या दूर भएर जान्छ र मुखभित्र भएका घाउहरू, सुन्निरहेका केसहरू, दाँत गिजाहरू दुखेको केसहरू, इभन चाहिँ दाँत दुख्ने समस्या पनि हुँदैन। हेर्नुहोस्, यस्तो किसिमबाट जरामा टाँसिएर बसेको हुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यस्तो किसिमबाट हेर्नुहोस्, एकदम लाभकारी चिज हो। तपाईँले चाहिँ घरमा लगेर प्रयोग गर्न सक्नुहुनेछ र स्वच्छ भएर जिउनु पर्यो। हेर्नुहोस्, धेरै माथि छ भने फलिया हुन्छ त यदि त रुखलाई चाहिँ यसले चाहिँ औठरे पार्छ। हेर्नुहोस्, किनभने यसमा रुखमा टाँसिएर यसको तत्त्व, खाद्य तत्त्व लिएर चाहिँ अगाडि बढ्ने यो क्लिम्बर भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति फलामका हाँगाहरूमा, फलामको किल्लामा अथवा सिमेन्टमा चाहिँ हामीले लगाइदियौँ भने अझ राम्रो हुन्छ। बोट बिरुवालाई यसले मार्ने काम गर्दछ र बोट बिरुवाको यहाँ चाहिँ मोरिङ्गामा लगाइरहेको छ र मोरिङ्गाको ग्रोथमा यसले धेरै असर गर्छ र यो आफैमा क्लिम्बर भएको हुनाले चाहिँ यसलाई होस्ट प्लान्ट चाहिन्छ। हेर्नुहोस्,